भगवद्गीता अध्याय 2 श्लोक 9। सञ्जयले भने, यति भनेपछि शत्रुहरूलाई दमन गर्ने अर्जुनले भगवान श्रीकृष्णसँग गोविन्द म लडाईँ गर्दिन भनेर चुप लागेर बसे। तात्पर्य, अर्जुन युद्ध गर्न गइरहेका छैनन्, बरु युद्धभूमि परित्याग गरेर भिक्षावृत्ति अँगाल्न लागिरहेका छन् भन्ने कुराको जानकारी पाएर धृतराष्ट्रलाई निकै प्रसन्नताको अनुभव भएको हुनुपर्दछ। तर सञ्जयले अर्जुन परन्तप हुन्, उनी शत्रुहरूलाई मार्न निपुण छन् भन्ने कुरा गरिदिएर उनलाई फेरि निराश बनाइदिए। अर्जुन केही समयका लागि पारिवारिक स्नेहका कारणले उत्पन्न शोकबाट अभिभूत भए पनि उनी शिष्य बनेर परमगुरु भगवान श्रीकृष्णका शरणमा परेका छन्। यसले के देखाउँछ भने उनी पारिवारिक स्नेहबाट उत्पन्न शोकबाट छिटै नै मुक्त हुन्छन् र आत्मसाक्षात्कारको पूर्ण ज्ञान वा कृष्ण भावनाबाट प्रदीप्त भएर अवश्य लडाईँ गर्नेछन्। यसरी भगवान श्रीकृष्णबाट शिक्षित भएर अन्त्यमा अर्जुनले लडाईँ गर्नेछन् भन्ने कुराले धृतराष्ट्रको खुसी समाप्त हुनेछ। भगवद्गीता अध्याय 2 श्लोक 10। हे भरतवंशी, त्यस समय दुवैतर्फका सैनिकहरूका बीचमा शोकमग्न भएका अर्जुनलाई भगवान श्रीकृष्णले हाँस्दै यी शब्दहरू भन्नुभयो। तात्पर्य, दुई घनिष्ठ मित्रहरू ऋषिकेश र गुडाकेशका बीचमा वार्तालाप भइरहेको थियो। मित्रका हैसियतले ती दुवै समान स्तरमा थिए, तर ती दुईमा एकजना स्वेच्छाले अर्को मित्रको शिष्य बन्न पुगे। एउटा साथी शिष्य बन्न लागेको देखेर भगवान श्रीकृष्ण मुस्कुराउनुभयो। श्रीकृष्ण प्रत्येकका स्वामी हुनुहुन्छ, त्यसैले उहाँको पद सबैभन्दा माथि छ। तापनि उहाँ आफ्ना भक्तहरूको चाहना अनुसार कसैको साथी, कसैको छोरा र कसैको प्रेमी बनिदिनुहुन्छ। तर जब उहाँलाई गुरुका रूपमा स्वीकार गरियो, उहाँले पनि तुरुन्तै गुरुको भूमिका निर्वाह गर्दै आवश्यकता अनुसार शिष्यसँग गम्भीरतापूर्वक कुरा गर्न सुरु गर्नुभयो। लाग्दछ गुरु शिष्य बीचको यो वार्तालाप दुवै पक्षका सैनिकहरूका बीचमा खुल्ला रूपले भएको थियो, त्यसैले यसबाट सबै लाभान्वित भए। त्यसैले भन्न सकिन्छ, यो भगवद्गीताको संवाद कुनै एक व्यक्ति, समाज र जाति विशेषका लागि गरिएको नभएर सबैका लागि गरिएको हो। अतः शत्रु होस् वा मित्र, सबैलाई समान रूपले यो गीता संवाद सुन्ने अधिकार छ। भगवद्गीता अध्याय 2 श्लोक 11। भगवानले भन्नुभयो, तिमी कुरा विद्वानका जस्ता गर्छौ, तर जसका लागि शोक गर्नु आवश्यक छैन त्यसैका लागि शोक गरिरहेछौ। पण्डितहरू न जिउँदाका लागि शोक गर्दछन्, न मरेकाका लागि नै शोक गर्दछन्। तात्पर्य, भगवानले तुरुन्तै गुरुको स्थान ग्रहण गर्नुभयो र अप्रत्यक्ष रूपले आफ्नो शिष्यलाई मूर्ख भन्दै झपार्नुभयो। भगवानले भन्नुभयो, तिमीले विद्वानको जस्तो कुरा गरिरहेका छौ, तर जो विद्वान छ त्यसले शरीर के हो र आत्मा के हो भन्ने कुरा जानेको हुन्छ र शरीरको जीवित वा मृत कुनै अवस्थाका लागि शोक गर्दैन भन्ने कुरा बुझेका छैनौ। ज्ञानको अर्थ पदार्थ र आत्मा दुवैलाई जान्नु हो र यी दुवै कुराका नियन्त्रकलाई चिन्नु हो। यो कुरा आगामी अध्यायहरूमा स्पष्ट हुँदै जानेछ। राजनीति र समाजनीति भन्दा बढ्ता महत्त्व धर्मनीतिलाई दिनुपर्दछ भन्ने तर्क अर्जुनले बुझेका छन्, तर पदार्थ, आत्मा तथा परमेश्वरको ज्ञानलाई धर्मनीतिलाई भन्दा पनि बढी महत्त्व दिनुपर्दछ भन्ने कुरा उनले बुझेका छैनन्। यस किसिमको ज्ञानको अभाव भएको हुनाले उनले आफूलाई विद्वान भए जस्तो देखाउन हुँदैनथ्यो। उनी धेरै ठूला ज्ञानी थिएनन्, त्यसैले उनले जुन कुराका लागि शोक नगर्नुपर्ने हो त्यसका लागि पनि शोक गरे। यो शरीर जन्मिन्छ र आज वा भोलि निश्चित रूपले यसको विनाश पनि हुन्छ। अतः शरीर, आत्मा जातिको महत्त्वपूर्ण वस्तु होइन।
जसले यो कुरा बुझेको छ, त्यो यथार्थमा विद्वान हो र त्यस्तो विद्वानका लागि भौतिक शरीरको अवस्थाका बारेमा चिन्तित भएर शोक गर्नुपर्ने कुनै कारण छैन।